स्वागत छ मेलिनाजी फिल्मी खबरमा।
Thank you, धन्यवाद।
एकदमै धेरै समय पछाडि देख्दैछौँ अब फिल्ममा, एकदम लामो ग्याप भयो, व्यस्तता केमा हुनुहुन्छ यो पछिल्लो समय?
व्यस्त खास मेरो छोरीसँग थियो। म सेन्सर बोर्डको मेम्बर भएर म सेन्सरतिर पनि धेरै मैले टाइम दिनु पर्यो, अनि छोरीसँग पनि अलिकति टाइम धेरै छोरीलाई दिनुपर्ने भएको कारणले चाहिँ त्यता व्यस्त भएर मैले यो मेरो फिल्ममा चाहिँ मैले टाइम दिन नपाइरहेको थिएँ। अब अहिले चाहिँ अलिकति अब छोरी हुर्किसक्यो, अब उसले टाइम, उसलाई अलिकति कम टाइम दिएर अब चाहिँ मैले मलाई टाइम दिनु पर्यो भनेर सोचेको। अब चाहिँ
भनिसके पछाडि अब रोमियो सँगसँगै फेरि मेलिना मानन्धरको निरन्तरता नेपाली फिल्म इन्डस्ट्रीमा हुन्छ भन्ने अपेक्षा गरौँ हामी।
रोमियो सँगसँगै भन्न पनि सकिन्छ, तर निरन्तरता चाहिँ अब म चाहिँ अलिकति मलाई सुट गर्ने अलिकति बोल्ड क्यारेक्टर चाहिँ अफर आयो भने चाहिँ म गर्छु। तर जे पनि अफर आउँछ भन्दाखेरि अब आफूले सोचेको छैन जुन म यो तरिकाको रोल गर्छु भनेर, त्यो किसिमको चाहिँ म गर्दिनँ अहिले। तर साँच्चै बोल्ड डिफ्रेन्ट छ, केही गर्ने मौका मैले देख्छु त्यो स्टोरीमा भने त्यसमा चाहिँ गर्ने विचार छ।
अनि आफ्टर लङ टाइम कमब्याक हुनको लागि फिल्म रोमियो नै किन चुज गर्नुभयो?
म खोजीमा मैले सोचेँ, मेरो फिल्म गर्ने सोचाइ थिएन खास कुरा, तर यदि मैले गरेँ भने चाहिँ म के होस्, दम होस् मलाई अफर आएको रोलमा, त्यो भएपछि गर्दा मजा आउँछ, कमब्याक पनि मजा आउँछ हेर्दाखेरि भन्ने सोचाइमा थिएँ। त्यही सोचाइ अहिले चाहिँ अलिकति सक्सेस भएको जस्तो लाग्यो क्यारेक्टर अनुसार, त्यही भएर पनि हो।
रोमियोभित्र मेलिना मानन्धरलाई हामी कुन रूपमा देख्न सक्छौँ होला? थोरै खुलाउन मिल्छ यदि भने, अब भर्खर त आज अनाउन्समेन्ट भयो, तर पनि खुलाउन मिल्छ भने कुन क्यारेक्टरमा कस्तो रूपमा देख्न सक्छौँ हामी, थोरै बताउन मिल्नेसम्म?
म जुलियट चाहिँ अभियसली होइन नै, तर त्योभन्दा जुन अब मैले जुन प्ले गर्न लागेको छ नि त्यो मेन स्टोरीलाई क्यारी गर्ने नै रोल छ।
अहिले त्यति मात्रै खुलाउँ हामी।
त्यो बोल्ड रोल भएर मैले यो गरेको हो, तर सबै खोल्दाखेरि अलिकति कुर्दै कुर्दिन्न प्लिज, कुर्दाखेरि मजा आउँछ।
अनि अब सेन्सर बोर्डको सदस्य पनि हुनुहुन्छ, मैले समग्र नेपाली फिल्म इन्डस्ट्रीको बारेमा बुझ्न चाहेँ, पछिल्लो समय नेपाली फिल्महरूलाई कुन रूपमा पाउनु भएको छ? आज सेन्सर बोर्डमा बसिसके पछाडि त हरेक फिल्महरू निहालिरहनु भएको छ, के पाउनुहुन्छ नेपाली चलचित्रहरू कतिको डेभलप भएका छन्, कतिको राम्रो र स्तरीय बन्दैछन् जस्तो लाग्छ?
यसरी स्टोरी होइन राम्रो छ, एकदम डिफ्रेन्ट, त्यो धेरै चेन्ज छ, राम्रो ट्र्याकमा आइरहेछ, धेरै किसिमकोमा, धेरै वेबाट। जस्तो पहिलाको फिल्महरूमा पनि मिठास छ, रमाइलोपन छ, फिल छ, जसले पनि पहिला बुढादेखि लिएर बुढी बच्चाहरूसँग पनि क्या मन पराउने, त्यो क्यारेक्टरलाई याद गर्ने, त्यो क्यारेक्टरको एक्टिङ गर्न खोज्ने, उसले गीत गाएको, उसले एक्टिङ गर्न खोजेको सबै क्याच हुन्थ्यो कि पहिलाको मिठास त्यस्तो थियो। अहिलेको मिठास छ अर्कै डिफ्रेन्ट टेस्टमा, अहिलेको जेनेरेसन अनुसारलाई मन पराउने मिठास छ हुन त। अनि टेक्नोलोजी वाइज राम्रो छ, डिफ्रेन्ट छ, आर्टिस्टहरू, डिरेक्सनहरू सबै कुरा एकदम धेरै चेन्ज आएको छ, हुनुपर्ने किसिमको आइरहेछ चेन्ज चाहिँ।
जे होस् आएका चेन्जेसहरूले प्लस पोइन्ट दिइरहेछ फिल्म इन्डस्ट्रीलाई।
दिइरहेछ। मैले धेरै कुरा सेन्सर बोर्डमा चाहिँ जस्तो म एज एन एक्ट्रेस चाहिँ मैले धेरै कुरा याद गरेर आउँछु कि म पहिला कलाकार भइसकेको छु, त्यो अनुसार धेरै याद गरेर आउँछु, धेरै कुराहरू मैले राम्रो राम्रो पाइरहेको छु, खुसी छु। त्यो हेर्दा हेर्दा पनि खुसी लाग्छ कि जस प्रगति भइरहेछ भन्ने झन् त्यो खुसी लाग्छ।
पक्कै पनि अब फिल्मलाई पनि नजिकबाट निहालिरहनु भएको छ, प्लस अब आफै फिल्ममा निकै लामो समय पछाडि कमब्याक गर्दै हुनुहुन्छ। दर्शकहरूको जुन चाम जुन माया थियो त्यो माया फेरि पाउनुहोला। सफलताको शुभकामना। Thank you so much for your time.
धेरै धन्यवाद छ। हस्, thank you.